न्यायालय मरेको छैन, सर्वोच्चको सम्मान गरौँ, सर्वोच्चको सम्मान गरौँ, न्यायालय जिन्दाबाद, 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 न्यायालय जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। जनता सफल भएको दिन। जिन्दाबाद, जिन्दाबाद। न्याय प्रणाली जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। जिन्दाबाद, जिन्दाबाद। नेपाली जनता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। न्यायालय जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। स्वतन्त्र न्यायालय जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। स्वतन्त्र न्यायालय जिन्दाबाद, जिन्दाबाद। यो जित कसको जनताको, जनताको, जनताको। यो जित कसको जनताको, जनताको, जनताको। यो जित कसको जनताको, जनताको, जनताको। केपी तेरो पाराले दुःख पायो साराले, केपी तेरो पाराले दुःख पायो साराले। नेपाल कम्युनिस्ट पार्टी जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। नेपाल कम्युनिस्ट पार्टी जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।
संघीय लोकतान्त्रिक गणतन्त्र नेपाल जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
नेपालको संविधान जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
यो जित कसको जनताको,
जनताको, जनताको।
यो जित कसको जनताको,
जनताको, जनताको।
यो जित कसको विधिको,
विधिको, विधिको।
यो जित कसको विधिको शासनको, यो जित कसको विधिको, पञ्चे शैली मुर्दाबाद,
विधिको, विधिको। मुर्दाबाद, मुर्दाबाद।
लोकतान्त्रिक गणतन्त्र जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
लोकतान्त्रिक गणतन्त्र जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
सामन्ती होसियार,
होसियार, होसियार।
सामन्तीकारी होसियार, कायम हो,
होसियार, होसियार। कायम हो, कायम हो।
सर्वोच्चलाई सलाम छ,
सलाम छ, सलाम छ।
चोलेन्द्र शमशेर जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
चोलेन्द्र शमशेर जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
सरकारले जुन किसिमले असंवैधानिक रूपको साथ हाम्रो दुई तिहाईको सरकारलाई
कम्युनिस्ट पार्टी जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
सर्वोच्च अदालत जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
अन्य साथीहरूले पनि क्यान्डल बालिदिनु हुनको लागि अनुरोध गर्दछु। अन्य साथीहरू सम्पूर्ण
यो जित कसको जनताको,
जनताको, जनताको।
यो जित कसको जनताको,
जनताको, जनताको।
नेपाल कम्युनिस्ट पार्टी जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
नेपाल कम्युनिस्ट पार्टी जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
केपी तिम्रो पारा।
धन्यवाद। आदरणीय कमरेडहरू, यस खुसियाली क्षेत्रमा उपस्थित हुनुभएका नेपाल कम्युनिस्ट पार्टी जिल्ला कमिटी सचिवालय सदस्य तथा नगर प्रमुखज्यू, सूर्योदय नगर कमिटीका अध्यक्ष, सम्पूर्ण वार्ड अध्यक्षज्यूहरू, सम्पूर्ण सचिवालय सदस्यज्यूहरू, आम युवा भाइ बहिनीहरू, हामीले यो देशमा धेरै पटक नागरिकले जुन एउटा बलिदानी दिएका थिए, त्यो कुराहरूलाई बिर्सिएर देश चाहिँ एउटा कता कता विघटनतिर गइरहेको अवस्थामा नागरिकको पक्षमा फैसला भएको छ र हामीले नेपालको संविधान 2072लाई जीवित राखेर यो देशलाई अब उन्नतितर्फ लैजानु पर्दछ र यस क्षणमा नेपालको संविधान 2072लाई संसद विघटनको सम्म पुर्याएको थियो। हामी बडो विचलित अवस्थामा थियौँ। त्यो कुरोलाई
आज फेरि पनि विधिको शासन कायम भएको सम्पूर्ण जनताहरूले महसुस गरेको छ।
भरे यो युट्युबमा हाल्नुपर्छ कि एउटा फोटो चाहिँ खिचखिच हो त्यसबाट।
यो हर्षोल्लासको क्षणमा यो।
भएर लागि हो र त्यो उपलब्धि आज हामीले प्राप्त गरेका छौँ। फिक्कलको यो चोकमा फेरि पनि एकचोटि हामीले उद्घोष गर्नुपर्छ, युवा शक्ति एक हुनुपर्छ, सुत्ने बेला होइन साथी हो, यो जाग्नुपर्छ, खडा हुनुपर्छ भनेर हामीले यो चोकमा घोषणा गरेका थियौँ। र हाम्रो यो आह्वान र अभियानलाई, हाम्रो यो जागरण र बुलन्द आवाजलाई युवाहरूले सधैँभरि खबरदारी।